नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। स्वास्थ्य मापदण्ड पालना गरेर दशैं मनाउन स्वास्थ्य मन्त्रीको अपिल। प्रधानमन्त्री र रअ प्रमुख बीचको भेट कूटनीतिक मर्यादा विपरीत, नेकपा प्रवक्ता श्रेष्ठ। नेकपा नेता जनार्दन शर्मालाई कोरोना संक्रमण। आज महानवमी, तलेजु भवानी नखुल्ने र लागु औषध र सुनसहित नेपाल भारत सीमा क्षेत्रबाट 4 जना पक्राउ। अब समाचार विस्तारमा। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले स्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गरेर दशैं मनाउन अपिल गरेका छन्। यसपटक कोरोना महामारीका कारण जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले दशैं सीमित रूपमा मनाउनु पर्ने बाध्यकारी अवस्था सिर्जना भएको भन्दै उनले परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन अपिल गरेका हुन्। विगतमा पनि हामीले स्वास्थ्यलाई ध्यान दिने, मित्रतालाई ध्यान दिने, सामाजिक शान्तिलाई ध्यान दिने, छिमेकीलाई प्रतिकूल असर नपरोस् भनेर ध्यान दिने गर्ने गरेकै हौँ। यसपटक कोरोना महामारीका कारण यस विषयमा अझै बढी ध्यान दिनुपर्ने देखिएको छ। दशैंको अवसरमा शुभकामना सन्देश दिँदै मन्त्री ढकालले भनेका छन्, हामीले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको स्वास्थ्य मापदण्ड अनुसारको व्यवहार गर्यौँ भने कोरोनाबाट बच्न सघाउ पुग्दछ। यसकारण म सम्पूर्णमा यसमा अलि बढी नै ध्यान दिन अनुरोध गर्दछु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्पूर्ण नागरिकको जीवन रक्षाको लागि सदैव प्रतिबद्ध र सरकार सधैँ आम नागरिकको साथमै रहेको उनले उल्लेख गर्दै मन्त्री ढकालले यो महामारी विरुद्धको लडाईँमा राज्य र जनताको बीचमा बलियो र विश्वासिलो एकता स्थापित गर्न जरुरी रहेकोमा जोड दिएका छन्। सबै तहका सरकार, राजनीतिक दलहरू, समुदाय, नागरिक समाज, निजी क्षेत्रबाट निरन्तर सहयोगको अपेक्षा गर्दै मन्त्री ढकालले यो एकताले महामारी विरुद्धको हाम्रो विजय सम्भव हुने विश्वास व्यक्त गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले प्रधानमन्त्री केपी शर्मा ओली र रअ प्रमुख सामन्त कुमार गोयल बीचको भेट कूटनीतिक मूल्य र आचार संहिता विपरीत भएको बताएका छन्। यो भेटबाट राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुन सक्ने श्रेष्ठले बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता श्रेष्ठले फेसबुकमा लेखेका छन्, विदेशी गुप्तचर अधिकारीसँग प्रमको भेट र कूटनीतिक मूल्य र आचार संहिता विपरीतको यस्तो भेट किन? यस प्रकारको कार्यबाट राष्ट्रिय स्वाभिमान, प्रतिष्ठा र कूटनीतिक ओज गिर्ने मात्र होइन, अन्तत राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुन सक्दछ। प्रधानमन्त्री ओलीले गत बिहिबार राति रअका प्रमुख सामन्त कुमार गोयलसँग प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 2 घण्टा भेटवार्ता गरेका थिए। नेकपा नेता जनार्दन शर्मा प्रभाकर र पत्नी लक्ष्मी शर्मालाई कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार गएको परीक्षणमा शर्मा दम्पतिमा कोरोना संक्रमण देखिएको हो। उनमा हल्का ज्वरो आएपछि शङ्का लागेर स्वाब परीक्षण गरिएको थियो। आइतबार बिहान फेसबुकमा स्ट्याटस राख्दै शर्माले आफूलाई संक्रमण भएको जानकारी दिएका छन्। केही दिन यता आफ्नो सम्पर्कमा आएकाहरूलाई सतर्क रहन र कुनै समस्या देखिएमा कोरोना परीक्षण गरी ढुक्क हुन प्रभाकरले अनुरोध गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका शर्मा होम आइसोलेसनमा छन्। शर्माका भाइ एवं नेकपाका युवा नेता अनिल शर्मालाई पनि कोरोना संक्रमण देखिएको छ। उनी पनि होम आइसोलेसनमा बसेका छन्। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमी पर्व आज हर्षोल्लासका साथ दुर्गा भवानीको पूजा आराधना गरी बलि दिएर मनाइँदैछ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिन राखिएको जमरा विभिन्न शक्तिपीठका लगी चढाइन्छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना, दुर्गा सप्तशती, श्रीमदेवी भागवत एवं देवी स्तोत्र पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने आज आआफ्नो कुल परम्परा अनुसार कुभिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन छ। मार्केण्ड पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई मारेको वधले महानवमी पर्वलाई विशेष महत्त्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने आज हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्चबलि दिने गरिन्छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा र निशाना पूजा पनि गरिन्छ। यसपटक अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन छ। प्रत्येक वर्ष महानवमीका दिन बिहान हनुमान ढोकामा राज्य तर्फबाट 54 बोका र 54 रागाको बलि दिइने गरेकोमा यो वर्ष कोरोना भाइरस संक्रमणका कारण नदिइने निर्णय सरोकार भएका निकायको बैठकले गरेको छ। घटस्थापनादेखिको नित्य पूजा र बलिको कार्यक्रम भने भइरहेको दरबार हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले बताए। बेलडाङ्गी गाउँपालिका नजिक नेपाल भारत सीमा क्षेत्रबाट 4 जनालाई सशस्त्र प्रहरीले शनिबार साँझ लागु औषध र सुनसहित पक्राउ गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गढ हेड क्वार्टर शैलेश्वरी कञ्चनपुर मातहतको बोर्डर आउटपोस्ट भुडा र बोर्डर आउटपोस्ट झिलमिलाको सीमा नाका गस्ती टोलीले उनीहरूलाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नम्बर 35 गढ हेड क्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एरका अनुसार पक्राउ पर्नेमा कैलाली उपमहानगरपालिका 2 का 16 वर्षीय हिमाल शाह, कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 10 का 28 वर्षीय मनिष सुनारलाई पक्राउ गरिएको हो। पक्राउ परेका मध्ये शाहबाट सशस्त्र प्रहरीले लागु औषध ब्राउन सुगर 3.5 ग्राम र अर्का पक्राउ परेका सुनारबाट 1.5 आना अवैध सुन बरामद गरेको छ। यसैगरी भीमदत्त नगरपालिका 3 भाँसी बस्ने 35 वर्षीय जनकराज जोशी र सोही नगरपालिका वडा नम्बर 15 बस्ने 36 वर्षीय नगेन्द्र चन्द्रलाई मोटरसाइकलको सिटबाट लागु औषध लुकाई छिपाई राखेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ गरेकाहरूबाट लागु औषध कोरेक्स 600 मिलिलिटरका 6 बोतल, नाइट्रोभ्याट 24 चक्की, प्रोभलिन स्प्यास 15वटा बरामद गरेको छ। बरामद लागु औषध, सुन, मोटरसाइकल र पक्राउ परेका चारैजनालाई आवश्यक कानुनी कारबाहीका लागि इलाका प्रहरी कार्यालय बेलडाङ्गीमा बुझाइएको छ। कञ्चनपुरमा बन्चरोले हानेर छोराले आमाको हत्या गरेको छ। जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 3 स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका 30 वर्षीय पप्पु वादीले 60 वर्षीय आमा पार्वतीको बन्चरोले हानेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। शनिबार राति घरायसी विवाद हुँदा छोराले आमालाई बन्चरो प्रहार गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले जानकारी दिए। छोराको आक्रमणबाट गम्भीर घाइते भएकी पार्वतीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक थापाले बताए। आमाको हत्या गरेका पप्पुलाई नियन्त्रणमा लिई कारबाहीको प्रक्रिया अघि बढाइएको उनले बताए। विश्वव्यापी महामारी कोभिड-19 संक्रमणबाट गत साता विदेशमा थप एक नेपालीको ज्यान गएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए का अनुसार साउदी अरबमा एक नेपालीको कोरोना संक्रमणबाट निधन भएको हो। एनआरएनए स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार 42 देशमा रहेका नेपाली मध्ये 42,752 नेपाली कोरोना भाइरसको संक्रमणमा परेका छन्। तीमध्ये 39,179 जना अर्थात् 92% नम्बर कोरोना मुक्त भएको समितिले जनाएको छ। गत साता भारत, कतार र स्पेनमा रहेका नेपालीमा थप कोरोना संक्रमण देखिएको छ। हालसम्म 19 देशका 284 नेपालीको कोरोना संक्रमणबाट निधन भइसकेको जानकारी एनआरएनए कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्माले दिए। यस्तै नेपालमा मात्र 1,55,233 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। तीमध्ये 1,08,334 जना कोरोना मुक्त भएका छन्। यो कुल संक्रमितको 70% हो। शनिबार साँझसम्म नेपालमा 842 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। हालसम्म विदेशसहित कोरोना भाइरसका कारण 1,126 नेपालीले ज्यान गुमाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पर्सा घटनाको विषयमा यथार्थ सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। शनिबार विज्ञप्ति सार्वजनिक गर्दै काङ्ग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीलाई घटनाबारे ध्यानाकर्षण गराउँदै यस्तो माग गरेका हुन्। प्रवक्ता शर्माले विज्ञप्तिको सुरुमै कार्यकर्ता हत्याको जाहेरी नबुझ्ने सरकारबाट कानुनी राज्यको अपेक्षा गर्न नसकिने भन्दै प्रश्न गरेका छन्। नेकपाकै कार्यकर्ताको हत्याको जाहेरी समेत नबुझ्ने सरकारबाट कानुनी राज्यको कस्तो अपेक्षा राखौँ? शर्माले प्रश्न गर्दै भनेका छन्, पर्साको घटनामा प्रधानमन्त्री एवं नेकपाकै अध्यक्षको ध्यानाकर्षण गराउँदैछौँ। सत्तारूढ दल नेकपाको स्थानीय दुई समूहबीच झडप भएको, उपचारका क्रममा एक घाइतेको निधन भएको, दोषीमाथि कारबाहीको जाहेरी बुझ्न प्रहरीले अस्वीकार गरेको र मृतकको शव अझै अस्पतालमा रहेको घटनाप्रति काङ्ग्रेसले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। घटना दुखद भएको भन्दै प्रवक्ता शर्माले यसको वास्तविकता तत्काल सार्वजनिक गर्न माग गरेका छन्। उनले दोषीलाई कानुनी कारबाही गर्न समेत माग गरेका छन्। पूर्व मन्त्री तथा नेकपाका स्थायी सदस्य मातृका प्रसाद यादवले मुकेश चौरसिया हत्यामा संलग्न व्यक्तिलाई प्रधानमन्त्री केपी ओली शर्माले नै संरक्षण गरिरहेको आरोप लगाएका छन्। शनिबार वीरगञ्जमा जिल्ला प्रहरी कार्यालय पर्सा अगाडि दिएको धरना कार्यक्रमलाई सम्बोधन गर्दै नेता यादवले न्यायको लागि आन्दोलन गर्ने र यसबाट उत्पन्न परिस्थितिको जिम्मेवारी स्थानीय प्रशासन, गृहमन्त्री र प्रधानमन्त्री ओलीले लिनुपर्ने बताए। प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै नेता यादवले भने, घमण्ड र अहंकारले तानाशाही बनाउँछ र अन्तत त्यस्ता मुलुकमा दम्भमा उन्माद भएका शासक कहीँ पनि टिक्न सकेको छैन। विरोध प्रदर्शनमा नेकपाका प्रदेश 2 का सह इन्चार्ज नागेन्द्र चौधरीले चौरसियाको हत्याको घटना पार्टीको आन्तरिक मामिला नभएको स्पष्ट पारे। जिल्ला प्रहरी कार्यालय पर्साले नेकपा पर्साका जिल्ला सदस्य मुकेश चौरसियाको हत्यारा विरुद्ध मुद्दा दर्ता गर्नमा आनाकानी गरिरहेको छ। मृतक चौरसियाको परिवारजन किटानी जाहेरीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा दर्ता गराउन पुग्दा प्रहरीले आलटाल गरिरहेको आरोप छ। कर्णाली प्रदेश सरकारले राउटे समुदायको सुरक्षाका लागि कोष निर्माण गर्ने भएको छ। राउटे समुदायका लागि लत्ता कपडा, आवास र पोषणयुक्त खानेकुरा व्यवस्थापन गर्न प्रदेश सरकारले कोष निर्माण गर्ने भएको हो। सुर्खेतको चिङ्गाङ गाउँपालिका 4 देउराली स्थित राउटे बस्तीमा शनिबार सामूहिक भोजन गराउँदै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले यस्तो घोषणा गरेका हुन्। कोषबाट प्रदेश सरकारले प्रति व्यक्ति मासिक 2000 रुपैयाँ उपलब्ध गराउनेछ। सङ्घीय सरकारले सामाजिक सुरक्षा बापत प्रति व्यक्ति मासिक 3000 रुपैयाँ प्रदान गर्दै आएको छ। प्रदेशले प्रदान गर्ने रकम सिधै व्यक्तिका हातमा पर्नुको साटो दैनिक उपभोग्य सामग्री र आवास व्यवस्थापनमा खर्च गरिनेछ। कर्णालीका जङ्गलमा फिरन्ते जीवनयापन गर्ने सो समुदाय दक्षिण एसियाकै लोपोन्मुख आदिवासीमा पर्छ। हाल 46 घरधुरीमा 153 राउटे छन्। मुख्यमन्त्री शाहीले राउटे जातिको संरक्षणका लागि सरकारी स्तरमा प्रतिष्ठान गठन गरिने बताए। राउटे जाति कर्णालीका गहना हुन्, हामीले गर्व गर्न लायक समुदायको संरक्षणमा प्रदेश सरकार प्रतिबद्ध छ। मद्दत पुग्ने गरी कोष निर्माणका साथै उपयुक्त संरचना निर्माण गरिनेछ। सामूहिक भोजन कार्यक्रममा सामाजिक विकास मन्त्री दल रावल र भूमि व्यवस्था, कृषि तथा सरकारी मन्त्री विमला केसी पनि सहभागी थिए। मन्त्री रावलले राउटेले माग्न नपरोस् भन्नेमा आफूहरू सचेत भएको बताए। उनले सामुदायिक वनसँग सहकार्य गरेर राउटे जातिको सिप र कलालाई संरक्षण गर्न सकिने बताए। नेपाली काङ्ग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको चियापान समारोह यस वर्ष स्थगित गरेको छ। कोरोना भाइरस महामारीका कारण चाडपर्वका अवसरमा गरिने चियापान कार्यक्रम यो वर्ष नराखिएको काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई भारतबाट स्वदेश फर्किएपछि 2034 सालदेखि काङ्ग्रेसले कोजाग्रत पूर्णिमाका दिन चियापान कार्यक्रम गर्दै आएको छ। तर यस वर्ष कोरोना महामारीका कारण कार्तिक 14 गतेको चियापान कार्यक्रम नगरिने पौडेलले जानकारी दिए। सङ्कटका बेला नागरिकलाई सुरक्षित राख्ने सबैभन्दा ठूलो दायित्व बोकेको सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता एकता आन्तरिक सङ्घर्षकै कारणले भत्किने गम्भीर विश्लेषण सुरु भएको छ। बाहिरबाट भन्दा पनि पार्टीभित्र पक्षधरमा विभक्त नेता तथा कार्यकर्तामा झनै यो विश्लेषण बढी हुन थालेको छ। उनीहरूको नजरमा एकतालाई धरापमा पार्ने खलनायकको भूमिकामा आफूहरू कुनै बेला जेटका दुई पाइलटका रूपमा चिनिएका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै छन्। त्यसले गर्दा 31 महिनामै सबैभन्दा ठूलो दल नेकपाको एकता दयाको पात्र मात्रै बनेको छैन। अत्याधिक मतका साथ उसलाई सरकारमा पठाउँदा चुलिएको जनअपेक्षामा पनि आघात पुगेको छ। ओली र दाहालबीच विगत केही समयतामा पुनः अविश्वास गरिँदै गएका बेला कर्णाली प्रदेशको विवादले त्यसमा आगोमा घिउ थप्ने काम गर्यो। तर अहिले सतहमा कर्णाली विवाद देखिए पनि ओली र प्रचण्डबीच गहिरिँदो अविश्वासको केन्द्रमा शक्ति र सत्ता छिनाझपटी नै हो भन्ने प्रष्ट देखिन्छ। विगतमा विवादमा अन्त्यमा गएर ओलीसँग सम्झौता गर्न बाध्य हुँदै आएका प्रचण्ड यसपटकको कर्णाली विवादमा भने विजयी बनेर निस्केका छन्। कोभिड-19को संक्रमणबाट चितवनमा थप 2 संक्रमितको मृत्यु भएको छ।
चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेजमा उपचारका क्रममा ती संक्रमितको मृत्यु भएको हो। चितवन मेडिकल कलेजमा मृत्यु हुनेमा गुल्मीका 48 वर्षीय पुरुष रहेको अस्पतालमा निर्देशक डाक्टर दयाराम लम्सालले जानकारी दिए। निमोनियाका बिरामीलाई उनलाई कार्तिक 4 गते अस्पताल भर्ना गरिएको थियो। उनको उपचारका क्रममा आइतबार बिहान मृत्यु भएको हो। ती पुरुषमा कार्तिक 5 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै पुरानो मेडिकल कलेजमा रौतहट चन्द्रनिगापुर नगरपालिका 1 की 77 वर्षकी महिलाको मृत्यु भएको छ। निमोनियाका कारण उनलाई कार्तिक 8 गते अस्पताल भर्ना गरिएको र सोही दिन मृत्यु भएको हो। उनमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा थप 65 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल र पशु पन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, दैलेख अस्पताल प्रयोगशाला र चौरजहारी अस्पताल रुकुम पश्चिम प्रयोगशालामा गरिएको PCR परीक्षणमा आइतबार 65 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सुर्खेतका 17 रहेका छन्, जसमा 3 जना सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र चिकित्सक एकजना र अन्य कन्ट्याक्ट ट्रेसिङ रहेका व्यक्ति रहेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। त्यस्तै कालीकोटका 27 जना, दैलेखका 9 जना, जुम्लाका 5 जना, मुगुका 2 जना, रुकुम पश्चिम र सल्यानका 1 र 1 जना र अन्य प्रदेशका 3 जना रहेको महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिए। यसैगरी प्रदेशभर कोरोना संक्रमितको संख्या 5680 पुगेको छ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार आइतबार प्रदेशमा थप 132 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोनाको संक्रमणबाट मुक्त हुनेको संख्या 4373 पुगेको छ। प्रदेशभर हालसम्म 1119 जना कोरोनाका सक्रिय संक्रमित रहेको महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत कडेलले जानकारी दिए। कर्णालीमा हालसम्म कोरोनाका कारण 15 जनाको मृत्यु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2856 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,58,089 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 3336 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,11,670 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 45,572 रहेको छ भने 3064 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 5 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 847 पुगेको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। सामसुङ इलेक्ट्रोनिक्स कम्पनीका अध्यक्ष ली कुन हीको 78 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिरामी रहँदै आएका उनको आइतबार घर परिवारका सदस्यहरूमाझ निधन भएको समाचार एजेन्सी एपीले जनाएको छ। बिरामी भएपछि उनी एक वर्ष अगाडिदेखि अस्पतालमा भर्ना भएका थिए। उनको अनुपस्थितिमा उनका छोराले कम्पनी सम्हाल्दै आएका थिए। सामसुङले शोक विज्ञप्ति जारी गर्दै दिवंगत अध्यक्ष ली कुन हीलाई सम्झिरहने जनाएको छ। एक स्थानीय व्यवसायबाट लीले सामसुङलाई विश्वको अग्रणी कम्पनीमा पुर्याएको बताइन्छ। अब खेल खबर। Indian Premier League IPL cricket अन्तर्गत गए रातिको खेलमा किङ्स इलेभेन पन्जाबले सनराइजर्स हैदराबादलाई 12 रनले हराएको छ। पन्जाबले हैदराबाद सामु 127 रनको विजय लक्ष्य पेश गरेको थियो, तर हैदराबाद 19.5 ओभरमा 114 रनमा अल आउट भयो। यसअघि टस हारेर ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 126 रन बनाएको थियो। उसका लागि निकोलस पुरनले not out 32 run बनाए। केएल राहुलले 27, मनदीप सिंहले 17, क्रिस गेलले 20 र ग्लेन म्याक्सवेलले 12 रन जोडे। बलिङतर्फ सन्दीप शर्मा, ज्यासन होल्डर र राशिद खानले 2-2 विकेट लिए। विजय लक्ष्य पछ्याउने क्रममा हैदराबादका लागि कप्तान डेभिड वार्नरले 35 रन बनाए। अन्य 4 जनाको ब्याटबाट एक रन पनि निस्किएन। विजय शङ्करले 26, जोनी बेयरस्टोले 19 र मनिष पाण्डेले 15 रन बनाए। पन्जाबका लागि क्रिस जोर्डन र अर्शदीप सिंहले 3-3 विकेट लिए। 17 रन मात्र खर्चिएका Chris Jordan man of the match भए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। स्वास्थ्य मापदण्ड पालना गरेर दशैं मनाउन स्वास्थ्य मन्त्रीको अपिल।
प्रधानमन्त्री र रअ प्रमुख बीचको भेट कूटनीतिक मर्यादा विपरीत, नेकपा प्रवक्ता श्रेष्ठ। नेकपा नेता जनार्दन शर्मालाई कोरोना संक्रमण। आज नवमी, तलेजु भवानी नखुल्ने र लागु औषध र सुनसहित नेपाल भारत सीमा क्षेत्रबाट 4 जना पक्राउ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।